अब यस्तो नेपालको कानुन अनुसार चाहिँ हेर्नुहोस्, अब एकदमै गाह्रो रहेछ होइन। अब कुनै पनि महिलाले अब मलाई रेप भएको छ या मलाई यस्तो गर्नुभयो भनेर त्यसैले बोलीकै आधारमा पनि यहाँ पक्र्ने र उजुरी हाल्नु पर्ने अवस्था आएको रहेछ होइन। र यो यहाँको नियम चाहिँ त्यो चाहिँ सरासर झुटो। यसमा चाहिँ अब पीडित अब हुन्छ नि एउटा पीडामा चाहिँ अब छोरी मान्छे मात्रै हुन्न, जहिले पनि पीडामा पुरुष पनि हुनसक्छ। तर म चाहिँ पीडामा छु अहिले होइन। मलाई चाहिँ अब पीडामा पारिएको छ अहिले। कति कुराहरू त्यसमा मैले चाहिँ बोल्न नमिल्ने अवस्था थियो उसको जिन्दगीको लागि होइन। उसलाई उहाँलाई युज गरेर सबैले उहाँको कानमा चाहिँ बन्दुक राखेर पड्काउन कोसिस गर्यो म थिएँ। र त्यसमा चाहिँ उहाँको लाइफ पनि उहाँ पनि बच्चे हुनुहुन्छ, उहाँलाई चाहिँ आइडिया छैन भनेर चाहिँ मैले अरू सम्झाउन कोसिस गरेँ होइन। तिमीलाई युज गरिरहेको छु यहाँ, यस्तो यस्तो नभन, यो राम्रो होइन, यो कुराहरू झुटो हो भन्दा भन्दै पनि तिमीले चाहिँ कहिले मान्ने, कहिले बुझ्ने, कहिले नबुझ्ने। अनि लास्ट चाहिँ अनि मलाई मसँग भेट्दा चाहिँ म होइन, म त सर्ट टेम्पर छु, म हाई टेम्पर छु, मलाई सुन्ने बित्तिकै मलाई यस्तो कहिले चाहिँ म के के भन्छु, के के बोल्छु, कहिले म आफ्नै हात हुन्छ यताउति। उहाँहरूले चाहिँ त्यो टाइपको भन्नुहुन्थ्यो। तर सबैले उहाँलाई उकासेर हुन्छ नि अब यहाँसम्म पुऱ्याइदिए होइन। अब यसमा अब गलत के सही के त्यो चाहिँ सबै तपाईँहरूले छुट्याइदिनुपर्छ होइन। अब मैले चाहिँ अब चाहिँ बोल्नुपर्ने अवस्था आयो। यो जुन पहिलो यो जुन घटनाको कार्यक्रम सुरु भयो आजभन्दा 9-10 महिना अगाडिदेखि नै यो प्लान रहेछ, यो चाहिँ मलाई पछि मलाई थाहा भयो। तर उहाँहरूले चाहिँ यसरी प्लान गर्दै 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 मलाई मेसेज गर्दै, मलाई कल गर्दै, मलाई टर्चर दिँदै होइन उहाँहरूले। अनि सधैँ मलाई ब्ल्याकमेल गर्दै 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 जानुभयो मलाई। अनि त्यो कुराहरू चाहिँ अब उहाँहरूलाई पनि इफेक्ट पर्छ भनेर चाहिँ मैले मसँग हुँदा पनि मैले कसैले नदिकन मैले सुरक्षित मसँग मात्र राखेर, किनभने उहाँहरूको पनि फ्यामिली छ, वाइफ हुनुहुन्छ, छोरी हुनुहुन्छ होइन, आफ्नो परिवार छ भनेर चाहिँ उहाँको इज्जत पनि बेइज्जत नगरौँ भन्ने सोचेर मैले कसैलाई पनि हर्ट नहुने गरी, हार्म नहुने गरी चाहिँ मैले सुरक्षित राखेको थिएँ। तर अब चाहिँ मलाई सबले दोषी मलाई देखाउनु भयो सबैले। अब सभाको रियालिटी चाहिँ यही नै हो। महानुभावहरू, मिडियाकर्मी साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, मलाई चाहिँ यहाँ फसाइयो हुन्छ नि। अब सधैँ महिला मात्रै पीडामा पर्दैनन्, पुरुष पनि पीडामा पर्छन्, यो चाहिँ बुझ्नु पर्छ।